आउनुहोस् अब हामी हेरौँ यशैया 40 के भनेको छ त। म यसलाई एक भजन मान्छु किनकि यो एक सुन्दर गीत हो। 31 पद, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्, तिनीहरूले सामान्य श्वास प्रश्वासमा दौड सिद्धाउनेछन् पुरा आनन्दको साथ, किनभने तिनीहरू त्यो गर्न सक्ने हुनेछन् जुन धेरै मानिसहरूले गर्न सक्दैनन्। तपाईँले त्यो परमेश्वरसँग अनुभव गर्नुपर्ने हुन्छ। प्रभुलाई माग्नुहोस् र उहाँले तपाईँलाई दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
मेरो फिमर भाँचिएको थियो र मलाई हिँड्न गाह्रो हुन्थ्यो।
त्यो कहिले भाँचियो?
यो 6-7 वर्ष भइसकेको छ।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो
मलाई धेरै कठिनाइ हुन्थ्यो। मैले छडी प्रयोग गर्नु पर्थ्यो हिँड्नको लागि।
र आज तपाईँ यहाँ कसरी आइपुग्नु भयो बहिनी?
म यहाँ आउनु त आएँ, तर धेरै गाह्रो भएको थियो।
बिस्तारै होइन त?
हो।
एकपटक हिँड्नुहोस् त, हामी हेरौँ त्यो कस्तो थियो। हिँड्दै जानुहोस्। आज त्यो दिन हो जो प्रभुले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ। जानुहोस्, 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 हेर्नुहोस्, हेर्नुहोस्, नडराउनुहोस्, आफ्नो सबै डरहरूलाई फ्याँक्नुहोस्, किनभने डर चाहिँ दुष्टता हो। आफ्नो हृदयमा डर लिन भनेको दुष्टलाई निम्त्याउनु हो। तपाईँको हृदयभित्र फर्किनुहोस्, यता हुनुहोस्। अब ठिक छ, ठिक छ। अब अलिकति दौडिनुहोस्, अलिकति दौडिनुहोस्, जानुहोस् बहिनी। हो, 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 प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ बहिनी। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पिता, तपाईँको प्रतिज्ञाको अधिकारहरू हामी लिँदछौँ। मेरो प्रभु, यहाँ भनिएका सबै कुराहरू म यसलाई सोच्दछु र म चाहन्छु तपाईँ मलाई प्रयोग गर्नुहोस्। र त्यो व्यक्ति जसले भर्खरै यो अध्यायलाई पढ्नुभयो, त्यहाँ यस्तो कोही छन् जसले अरूलाई पहिले चिनेका छन् तर तिनीहरूले चिनेका छैनन्। अब पिता, तिनीहरूले थाहा पाउनेछन्। यो तपाईँको आशिष हो। तपाईँको वचनको सेवकको रूपमा म सबै दुष्टहरूलाई तपाईँको जीवनबाट निकाल्छु। सबै दुष्टहरू अब हटिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।